नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, नेपाल कृषि प्रधान देश हो र कृषि प्रधान देश भनिरहँदाखेरि पनि परनिर्भरता बढिरहेको छ। हामी आफैमा कसरी निर्भर रहने भन्ने विषयमा थुप्रै बहसहरू सिर्जना भइराखेका छन् र यही बीचमा पछिल्लो समय दुग्ध उत्पादक कृषकहरू पनि बढिरहेका छन् र नेपालमै केही गरेर हुन्छ भनेर पनि केही त्यस्ता व्यक्तिहरू हामी किन परनिर्भर बन्ने, आत्मनिर्भर बन्ने विभिन्न बाटो खोज्दै जाँदाखेरि दुध उत्पादन गरेर दुध बेचेर पनि केही कमाउन सकिन्छ र आफ्नो जीवनलाई अगाडि बढाउन सकिन्छ भनेर लागिरहेका छन्। र यही बीचमा डेरी उद्योग सङ्घ नेपाल र यसले कृषकहरूको, खास गरी दुग्ध उत्पादक कृषकहरूको विषयमा के कस्ता भूमिकाहरू खेलिरहेको छ र यसमा चुनौतीहरू के छन्, आज हामी यही विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ डेरी उद्योग सङ्घ नेपालका नवनियुक्त अध्यक्ष अरनिको राजभण्डारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
र सबभन्दा पहिला त अध्यक्ष निर्वाचित हुनुभएको छ, बधाई पनि छ यहाँलाई।
धन्यवाद।
यो डेरी उद्योग सङ्घ भनेको चाहिँ के हो, यो बुझाइदिनुहोस् न पहिला।
डेरी उद्योग सङ्घ भनेको यो नेपालमा रहेको उद्योगहरूको यो छाता सङ्गठन हो, जसमा चाहिँ प्यास्चुराइज प्लान्ट भएका डेरीहरू इन्डस्ट्रीहरू मेम्बर हुन्छन्।
कतिवटा डेरी उद्योगहरू छन् यसमा देशभरिका?
यसमा लगभग अहिले 27-28 वटा डेरी उद्योगहरू छन् र यसको मेसिनहरूको जति मेसिन छ यसमा यसको कुल जडित सङ्ख्या, जुन जडित क्षमता 5,50,000 लिटर क्षमता छ र अहिले यसको क्षमताको जति क्षमता छ त्यसको युटिलाइजेसन चाहिँ नि 40% जति भइरहेछ, 2,30,000 लिटर सबै डेरीहरू गरेर
जति युटिलाइज गर्नुपर्ने, प्रयोगमा ल्याउनु पर्ने त्यो सकेका छैन।
भएको छैन। र अहिले दुग्ध विकास संस्थानको 7वटा इन्डस्ट्रीहरू छन् र हाम्रा चाहिँ नि 27-28वटा प्यास्चुराइज प्लान्टहरू छन्।
त्यो भनेको दुग्ध विकास संस्थानको, त्यो संस्थान अन्तर्गतको तपाईँहरूको निजी क्षेत्रबाट सञ्चालित।
संस्थान यसमा पर्दैन, निजी क्षेत्रको बस।
यो निजी र संस्थानको जुन केन्द्रहरू छन् नि तपाईँले भने जस्तो, त्यसमा के समन्वय हुन्छ कि हुँदैन एकअर्कामा?
राष्ट्रिय दुग्ध विकास बोर्ड सरकारले यो दुग्ध क्षेत्रलाई हेरेर गठन गरेको छ र त्यसमा दुग्ध विकास संस्थान पनि मेम्बर हुनुहुन्छ र हामी पनि त्यसमा प्रतिनिधि गर्छौँ। यसको अध्यक्षता लाइभस्टक मन्त्रीज्यूले गर्नुहुन्छ र त्यहाँ समन्वय गर्ने चाहिँ नि दुग्ध विकास बोर्डले नै हो र समन्वय भइ पनि रहेको छ।
तपाईँले भनिसक्नुभयो देशभरि 27वटा डेरीहरू तपाईँ मार्फत छन् भनेको त्यहाँभन्दा बाहिर पनि अरू छन् नि, त्यसो भए सबै त समेट्न भारिन्छ तपाईँले।
यस्तो छ, यसमा चाहिँ नि हाम्रो उद्योग सङ्घमा इन्ट्री गर्नको लागि नेपाल सरकारले जुन मापदण्ड राखेको छ, मापदण्ड भनेको चारवटा मापदण्ड हुन्। एउटा पहिला सुरु उद्योग भन्दा साथ घरेलुमा दर्ता हुनु पर्यो, दोस्रो भ्याट वा प्यानमा दर्ता हुनु पर्यो र तेस्रो खाना भएकोले अनुज्ञापत्र लिएको हुनुपर्छ।
हजुर।
यो अनुज्ञापत्र लिइसके मात्रै कारोबार गर्न पाइन्छ। यी मापदण्डहरू पुरा भएको मात्रै हाम्रो उद्योग सङ्घमा आउनु पाउँछ र त्यस्ता मापदण्ड लिएका उद्योगहरू करिबन 32-33 वटा मात्रै छन् नेपालमा,
भनेको मापदण्ड पुरा गरेका भन्दा पुरा नगरेका धेरै होला नि त्यसो भए।
धेरै छन्, धेरै छन्। यही एउटा हाम्रो डेरी सेक्टरमा अहिले ठुलो चुनौती पनि भएको अवस्था छ। जस्तो तपाईँहरूले देख्नुहुन्छ काठमाडौँभित्रै नै अव्यवस्थित रूपमा रहेको डेरीहरू 500-600 वटा छन् र हामीले चाहिँ नि अब राष्ट्रिय दुग्ध विकास बोर्डलाई, पशुपन्छी विकास मन्त्रालयलाई हामीले घचघचाइरहेका छौँ कि यस्ता उद्योगहरूलाई, यस्ता अव्यवस्थित डेरीहरूलाई हामीले व्यवस्थित गर्नु पर्यो ताकि यस्ता डेरीहरू उपभोक्ताप्रति उत्तरदायी भएर आउँछ। अहिले त अब कुनैमा पनि दर्ता नभएपछि न उपभोक्ताप्रति उत्तरदायी भयो न सरकारप्रति उत्तरदायी भयो, हो कुनै सङ्घप्रति उत्तरदायी भयो।
न सरकारप्रति भयो न कुनै सङ्घहरू भनौँ न तपाईँहरूको, त्यो पनि भयो।
त्यसैले यस्तो अब एउटा कुरा त हामीले त्यस्तो डेरीलाई अब आउने दिनमा व्यवस्थित गर्दै लानुपर्नेछ भने, किनभने अब कुनै पनि उद्योग स्थापना भइसकेपछि, साना साना उद्योग स्थापना भएपछि त्यसले पनि केही एडभान्टेजहरू पनि छ।
भनेपछि तपाईँको अब यो कार्यकाल सुरु भइसक्यो होइन, लगभग सुरु भएपछि पहिलो चुनौती तपाईँलाई सम्भवतः त्यही चुनौती रहेछ, व्यवस्थित आफूभित्रै व्यवस्थित गराउनु पर्ने मुख्य चुनौती।
हो, सुरु एकदम हो।
त्यो बाहेक अरू चुनौती के के छन्, के के सोचिरहनु भएको छ?
सबभन्दा मुख्य चुनौती भनेको अहिले हाम्रो दुध क्षेत्रमा दुईटा सिजन हुन्छ, एउटा फ्लस सिजन र अर्को ड्राई सिजन भन्छ। फ्लस सिजन भने जब दुध उत्पादन बढी हुन्छ र किसानहरूले, तपाईँले सुन्नु पनि भयो होला, मिल्क होलिडे भनेर किसानहरूले बाटो बाटोमै बजार नपाएर बाटो बाटोमै दुध खनाएको, त्यो सबभन्दा डेरी
हजुर, म मिल्क होलिडेको प्रसङ्गमा केही बेर पछाडि आउँदै थिएँ, ठिक छ, तपाईँले कोट्याइहाल्नु भयो।
होइन, यो सबभन्दा हाम्रो सेक्टरको लागि, चाहे किसानहरूको लागि होस्, चाहे उद्योगको लागि होस्, चाहे सरकारको लागि होस्, यो चाहिँ सबभन्दा ठुलो चुनौती हो। यो हामी सबै एउटा क्षेत्रले मात्रै समाधान गरेर सक्दैनौँ।
यो मिल्क होलिडेको विषयमा चाहिँ तपाईँले यसलाई सम्बोधन गर्नलाई के सोचिरहनु भएको छ, के गर्दै हुनुहुन्छ?
हजुर, यस्तो अहिले दुधको उत्पादन जब बढी हुन्छ र खपत यो जाडो महिनामा दसैँदेखि लिएर फागुनसम्म खपत कम हुन्छ, र त्यस बेला उत्पादन बढी हुन्छ। कतिले बढी हुन्छ भने झन् जति 30 देखि 40% बढी हुन्छ र उद्योगहरूले पनि त्यस बेला खपत कम भएपछि अब दुध मैले के गर्ने भन्ने जस्तो प्रश्न उठ्छ र उसले पनि कम गर्न थाल्छ।
त्यो त उद्योगहरूले रिस्क मोल्नु पर्ने होइन, किनभने उसलाई आवश्यक परेको बेलामा चाहिँ खरिद गरिरहने, आवश्यक परेन भनेर किसानहरूलाई होलिडे मनाइदिनु लगाइदिएर हुन्छ र।
यो दुध भन्ने यस्तो पदार्थ हो, त्यसलाई 4 देखि 5 घन्टाभन्दा बढी हामीले राख्न सक्दैनौँ। हामी कहाँ अब भएको यन्त्रहरूले त्यो प्रशोधन गर्ने क्षमता छैन र त्यसको लागि चाहिँ अहिले दुईवटा पाउडर प्लान्ट आएको छ निजी क्षेत्रमा, उहाँहरू पनि हाम्रै मेम्बर हुनुहुन्छ र एउटा पाउडर प्लान्ट चाहिँ पोखरामा सञ्चालित छ र अर्को एउटा पाउडर प्लान्ट चितवनमा सञ्चालित छ। एउटा पाउडर प्लान्ट 4 वर्ष सञ्चालनमा आएर बन्द भयो, तपाईँले सुन्नु पनि भएको होला। र एउटा अनुदान दुग्ध विकास संस्थानलाई अनुदान प्राप्त एउटा पाउडर प्लान्ट छ, त्यो विराटनगरमा सञ्चालित छ। हाम्रो भनाइ के छ भने यस्ता उद्योग नेपालमा जब दुध उत्पादन बढी हुन्छ त्यस्ता उद्योग सञ्चालन हुनुको लागि एउटा इकोनोमिक्सको थ्योरी अनुसार पनि जब डिमान्ड कम हुन्छ र सप्लाई बढी हुन्छ मार्केटको प्राइस तल जानुपर्छ, जब डिमान्ड बढी हुन्छ त्यस बेलामा मार्केटको प्राइस बढी हुनुपर्छ। तर तपाईँले देख्नु भएको छ कि कच्चा दुधको मूल्य वर्षभर एउटै छ, त्यो कारणले गर्दा यस्ता उद्योगहरू यहाँ सञ्चालनमा आउन सकेको छैन। र दोस्रो कुरा, निजी क्षेत्र, सरकारको निजी क्षेत्रप्रति हेर्ने दृष्टिकोण, चाहे सरकार सहकारी होस्, चाहे सरकारी संस्थान होस्, चाहे निजी क्षेत्र होस्, सम्मान हुनुपर्छ। एउटा कुनैलाई चाहिँ एउटा प्लेटफर्ममा हाल्ने, कुनैलाई अर्को प्लेटफर्ममा हाल्दाखेरि प्रतिस्पर्धा,
त्यो भनेको के गर्ने सरकारले दृष्टिकोण अझै यसलाई स्पष्टसँग भन्दाखेरि निजी क्षेत्र जो तपाईँ निजी क्षेत्रबाट लागिरहनु भएको छ, डेरी उद्योगको रूपमा अगाडि आइरहनु भएको छ, के गरिदिनु पर्ने हो सरकारले, के गरिरहेको छैन?
सबभन्दा पहिला त सरकारले प्रतिस्पर्धा गराउँदा एउटै धरातलमा राखेर प्रतिस्पर्धा गराउनु पर्यो। सरकारी संस्थानलाई एउटा लेभलमा राखेर प्रतिस्पर्धा गराउने, अनुदान प्राप्त अनुदान दिएर प्रतिस्पर्धा गराउने, निजी क्षेत्रलाई चाहिँ नि ल जेसुकै गरेर लड तिमी भनेर भनेर त्यसरी प्रतिस्पर्धा हुँदैन। त्यसैले यदि अहिले नै हेरौँ, यो पाउडर प्लान्टकै कुरामा हेरौँ, सरकारले अहिले विराटनगरको पाउडर प्लान्टलाई 3 मेट्रिक टनबाट 5 मेट्रिक टन उत्पादन गर्नको लागि उसले अनुदान दिएको छ भने हामी निजी क्षेत्रले 8 देखि 10% होइन घर जग्गा धितो राखेर त्यति रिस्क मोलेर हामी उद्योग स्थापना गर्नुपर्छ। त्यसैले जुन प्रतिस्पर्धा भइरहेको छ त्यो अलिकति स्वस्थ भएन कि, सरकारले त्यसप्रति गम्भीर विचार गर्नुपर्ने हो कि। र जस्तो भनौँ न, निजी क्षेत्रले नोक्सानमा कहिले पनि लामो अवधि काम गर्न सक्दैन, केही हदसम्म गर्न सक्छ। तर सरकारले जुन हामीले ट्याक्स तिरेको ट्याक्स हो त्यसको त्यही युटिलाइज गरेर हामीलाई नै प्रहार गर्यो भने त भोलि हामी सकिहाल्छौँ।
त्यसरी सरकारले चाहिँ एउटै नजरले हेर्दै हुन्थ्यो भनेर निजी क्षेत्रबाट तपाईँले प्रतिनिधित्व गरेर अथवा तपाईँहरूले आवाज उठाइरहँदाखेरि सरकारी संस्थानहरूका लेभलमा गुणस्तरीय सेवा हामीले पनि दिइरहेछौँ भनेर दाबी गर्ने ठाउँ त छन् नि होइन, आफूले आफैलाई फर्केर हेर्दाखेरि।
त्यो त छन् होइन सबैले। अब पहिला सुरु त उपभोक्तालाई सबैले सर्वप्रथम उद्योग सञ्चालन, खाद्य उद्योग सञ्चालन गरिसकेपछि सबभन्दा ठुलो चाहिँ नि उपभोक्ता हुन्। दोस्रो हाम्रो लागि किसान, कृषक
पहिलो त बिजनेस नै होला नि।
होइन। पहिला उपभोक्ता रहेन भने त हामी बिजनेस अगाडि कहाँ बढ्छ?
तर अलि अगाडि अघि हामीले जुन सन्दर्भ ल्यायौँ मिल्क होलिडेको सन्दर्भमा, जस्तो पहिला चाहिँ उपभोक्ता हो अथवा कृषकहरू हो भनेर भनिरहँदाखेरि पनि जस्तो मिल्क होलिडे तपाईँले भने जस्तो डिमान्ड कम हुन्छ अनि हामीले दुध मात्रै लिएर के गर्ने भन्दाखेरि जो दुध पालेर नै आफ्नो जीवन गुजारा गरिरहेका कृषकहरूको पक्षमा पनि तपाईँले सोचिदिनु पर्ने होइन,
हजुर त्यो हो। तर हामीले चाहिँ नि हामीले दिएको सुझाव सरकारले सुनिदिनु पनि पर्यो।
के थियो त्यो सुझाव?
हाम्रो सुझाव भनेको जुन 6 महिना अवधि छ त्यो 6 महिनाको अवधिमा बढी भएको दुधलाई हामीले प्रशोधन गरेर लामो अवधि राख्न सक्ने प्रडक्ट बनाउनको लागि हाम्रो लागि धेरै वर्किङ क्यापिटलको जरुरी पर्छ। जस्तो हामीले त्यो चाहिँ नि ब्याङ्कबाट लिन्छौँ र त्यसको लागि ब्याज पनि तिर्छौँ। त्यो कारणले गर्दा त्यस बेलामा केही हदसम्म भाउ तल जानु पर्यो र जब डिमान्ड बढी हुन्छ त्यस बेलामा जुन भाउ कम गरेको किसानलाई ओभरअलमा फाइदा बराबर हुने किसिमले त्यो भाउ चाहिँ नि फागुनदेखि यो असोजसम्म थप गर्ने हाम्रो प्रस्ताव थियो। त्यो चाहिँ नि कार्यान्वयन भएको छैन। त्यही कारणले गर्दा यो स्किम मिल्क पाउडर प्लान्ट भन्ने 6 महिना सञ्चालन भएको खण्डमा यो वर्ष दिन सञ्चालन पनि हुनु पर्दैन, 6 महिना सञ्चालन भयो भने यो देशको समस्या समाधान हुन्छ। र एउटा कुरा यहाँलाई यो पनि अवगत गरौँ, अहिले एकतिर हामी 6 महिना दुध फ्याँक्छौँ भने अर्कोतिर जस्तो फागुनदेखि ड्राई सिजनमा दसैँसम्म सर्टेज हुन्छ र हामीले कति लगभग 1 अरबभन्दा बढीको इम्पोर्ट गर्छौँ पाउडर।
सर्टेज हुन्छ
अहिले हामी देश बाहिरबाट अहिले हामी 1 अरब बराबरको पाउडर इम्पोर्ट गरेर हामीले बजार ठेकिरहेको छौँ।
त्यस बाहिरबाट, अहिले भनेको हामीले कुरा गरिरहँदाखेरि वैशाख महिनामा तपाईँहरूलाई त्यस्तो अवस्था छ।
अहिले छैन। अहिले दुध नपुगेर सम्पूर्ण डेरीहरूले आफूलाई चाहेको दुधको 30% जति इम्पोर्टेड दुधमा भर परिरहेको छ। त्यसैले हामी सरकारले अहिले एउटा सरकारको एउटा लक्ष्य पनि राखेको छ, 3 वर्ष 4 वर्षमा यसमा आत्मनिर्भर बन्ने भन्ने। त्यो पहिला आत्मनिर्भर बन्नको लागि पहिला सुरु किसानहरूलाई बजारको सुनिश्चितता गराउनु पर्यो। सुनिश्चितता कसरी गर्ने त भन्दाखेरि पहिला यस्ता फ्लस सिजनमा उत्पादन हुने दुधलाई प्रशोधन गरेर जति पनि उत्पादन गर तिमीहरूको लागि बजार छ है भन्ने ठाउँ दिनु पर्यो।
त्यो ठाउँ कसरी दिने? मुख्य सवाल नै त्यही हो, त्यो ठाउँ कसरी दिन सक्छ सरकार?
होइन, यो हाम्रो कतै हाम्रो उत्पादन भएको दुध नै प्रतिस्पर्धी भएन कि सरकारले त्यो पनि विचार गर्नु पर्यो। किनभने हामीले एउटा अध्ययन गरेका थियौँ, हाम्रो उद्योग सङ्घले अध्ययन गरेका थियौँ कि यो दुधमा सबभन्दा बढी खर्च हुने भनेको फिडमा है, दाना चोकरमा। इलाममा उत्पादन भएको प्रति लिटर दुधमा 12 रुपियाँ दाना चोकरमा जान्थ्यो भने यो चितवन र काभ्रेतिर चाहिने लगभग 19-20 रुपियाँ उनीहरूको लागत खर्चमा आइरहेको थियो। भनेपछि त्यति अन्तर इलामको जस्तै घाँसे बालीमा आधारित पशुपालन गर्यो भने त त्यहाँ पनि कम हुँदो हो र 7-8 रुपियाँ भनेको प्रति लिटर 7-8 रुपियाँ जोगाउन सक्यो भने किसानको लागि त धेरै हुन्छ। एक वर्षमा
त्यो भनेको जस्तो उदाहरणको लागि चितवनमा कृषकहरूले भनौँ न 1 लिटर बराबर 35 देखि 40 को हाराहारी हो, करिब त्यति जति रकम पाउँदाखेरि दाना चोकरमा तपाईँहरूको सर्वेले रिसर्चले देखाएको चाहिँ 19 रुपियाँ खर्च रहेछ औसतमा।
बढी छ लागत हो, ठिक हो, 19 रुपियाँ खर्च हुन्छ। हजुर
तर मैले कृषकहरूसँग कुरा गर्दा त अझै बढी खर्च हुन्छ जस्तो कुरा गर्नुभएको थियो, यद्यपि रिसर्च नै गरिसक्नु भयो भए त्यसमा डिटेलमा त नजाउँ, तै पनि झन् चाहिँ आधा आधी रकम जति त्यसमा चाहिँ खर्च हुँदो रहेछ।
हो,
जति आउँछ त्यसबाट गुजारा चलाइरहनु भएको छ किसानहरूले, त्यो पनि पर्याप्त भएन भन्नेमा तपाईँहरू एकमत हुनुहुन्छ त्यसो भए।
त्यो कुरामा हामी एकमत छौँ। किसानहरूलाई पुगिरहेको छैन, तर पुगाउन के गर्ने, हामीले यो पनि हेर्नु पर्यो कि हाम्रो छिमेकी राष्ट्र कस्ता छन्। अहिले भारतको कुरा गर्ने हो भने संसारको सबभन्दा बढी दुध उत्पादन गर्ने राष्ट्रमा पुगिसके, अनि त्यसको छेउमा बसेर जुन ओपन बोर्डर छ त्यसको छेउमा बसेर हामी प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। त्यसैले हाम्रो किसानहरूलाई पनि उनीहरूको उत्पादकत्व बढाउनु पर्ने सरकारको जरुरी छ।
अब यो उत्पादकत्व बढाउनलाई चाहिँ खास के के गर्नुपर्ने हो?
सबभन्दा पहिला त लागत खर्च कम गर्नु पर्यो, त्यसको लागि घाँसे बालीमा आधारित पशुपालन गर्नु पर्यो, न कि जग्गा जमिन चाहियो।
त्यसको लागि जग्गा जमिन चाहियो, घाँस रोप्नु पर्यो।
हजुर, र हाम्रो सुझाव पनि छ कि जस्तो नेपालको एउटा उदाहरणीय बनेको पनि छ हैन, यो कम्युनिटी फरेस्ट्री उदाहरणीय बनेको पनि छ, यो सबै देख्न लायक पनि छ। भने त्यस्तो कम्युनिटी फरेस्ट्री जस्तो यहाँ वेस्ट ल्यान्डहरू छ, प्रशस्त छ, त्यस्तो किन समुदायलाई घाँस रोप्न नदिने? त्यो वेस्ट ल्यान्डमा यदि घाँस रोप्न दिएको खण्डमा त्यसलाई युटिलाइजेसन हुनसक्छ, प्रपर युटिलाइजेसन भएर उनीहरूको उत्पादकत्व बढाउन सकिन्छ भन्ने हाम्रो एउटा सरकारलाई सुझाव पनि छ। र दोस्रो कुरा कस्तो छ भने यहाँ भएको जति पनि गाईबस्तुहरू छन् तिनीहरूको नसल सुधार गर्नुपर्ने अति जरुरी छ। जस्तै प्रति 7वटा गाईमा एउटा गाईले दुहुने गाई छन् भने 4वटा भैँसीमा एउटा भैँसी मात्रै दुहुने छ। कति हाम्रो प्रोडक्टिभिटी कति कम छ भने त्यसले देखाउँछ, अन्तर छ।
गाई र भैँसी बिचमा पनि अन्तर छ
त्यसैले हामीले अहिले हाम्रो टोटल नेपालको दुध उत्पादनमा लगभग 5 लाख लिटर जति गाईबाट उत्पादन हुन्छ र 11 लाख लिटर जति भैँसीबाट हुन्छ
वार्षिक।
वार्षिक। र अहिले चाहिँ सरकारको फोकस गाईमा छ, किनभने गाईको उत्पादकत्व बढी छ र यहाँ भैँसीको चाहिँ नि अहिले भैँसीमा प्रोग्रामहरू त्यति आएको छैन र त्यसमा पनि आउनुपर्छ भन्ने हाम्रो जोड छ। गाईमा पनि गर्नु पर्यो, भैँसीमा पनि गर्नु पर्यो। यो डेरी सेक्टर एउटा यस्तो सेक्टर हो कि तपाईँलाई यो अवगत गरौँ, दैनिक 4 करोड रुपियाँ सहरबाट गाउँमा जान्छ। 4 करोड भन्दाखेरि दैनिक 4 करोड, लगभग 6 लाखदेखि 7 लाख लिटर दुध भित्रिन्छ गाउँबाट सहरतिर र 4 करोड रुपियाँ बाहिर गाउँतिर जान्छ र वर्षमा
दैनिक गाउँमा गएर गाउँका कृषकहरूकोमा त्यो छरिन्छ।
छरिन्छ। र वार्षिक हिसाब गर्ने हो भने 1 अरबभन्दा बढी जान्छ र यसले चाहिँ एउटा किसानहरूलाई एकदम फाइदा पनि गरेको जस्तो मलाई लाग्छ। र यसमा सरकारले जोड गरेको खण्डमा अहिले त यसको कन्ट्रिब्युसन वार्षिक जिडिपीमा हेर्ने हो भने 9% कन्ट्रिब्युसन छ जिडिपीमा र बढ्न सक्ने अझै सम्भावना धेरै छन्।
अब चाहिँ कन्क्रिटमा गएर कुरा गर्दाखेरि तपाईँको अब कार्यकालमा तपाईँले यावत समस्याहरूको विषयमा, चुनौतीको विषयमा पनि हामीले चर्चा गरिरहँदाखेरि यो चाहिँ सुधार्नुपर्छ, म सुधार्छु भनेर तपाईँले भित्रदेखि लागिरहेको कुरा अझै 1 2 3 गरेर भन्दाखेरि के के छन्?
पहिला सुरु त हामीले एउटा पाउडर प्लान्ट हामीले जसरी पनि सञ्चालनमा ल्याउनुपर्छ। बन्द भएको पाउडर प्लान्टलाई सञ्चालनमा ल्याउनु पर्यो। कुनै पनि यो प्राइभेटले मात्र सञ्चालन गर्ने भन्ने पनि हाम्रो अवधारणा होइन। प्राइभेटले होस्, सरकारी होस्, सहकारी होस् वा तीन खम्बे या तीन खम्बे नीतिमा सञ्चालन होस्, आउनु पर्यो।
सञ्चालनमा आउनु चाहिँ पर्यो,
त्यस्ता पाउडर प्लान्ट अरू पनि आउनुपर्छ ताकि यो बढी भएको दुधलाई एक ठाउँमा तह लाउन सकोस्, नम्बर 1। नम्बर 2, अहिले जति पनि हाम्रो उत्पादनहरू छन्, उत्पादनको गुणस्तर एउटा गुणस्तर निर्धारण गरिएको छ र हाम्रो चाहिँ अहिले अब त्यसैले गर्दाखेरि जहाँ कुनै दुध राम्रो भए तापनि त्यसले राम्रो भाउ पाएको छैन, कुनै दुध नराम्रो भए तापनि त्यसले समान भाउ पाइरहेको छ। त्यसैले कच्चा दुधको मापदण्ड हुनुपर्छ भन्ने हाम्रो त्यसलाई मापदण्ड लगाउनुपर्छ जस्तो लाग्छ मलाई। र तेस्रो चाहिँ नि अहिले डेरी उद्योगहरूलाई अलि केही समस्या पनि परेका छन्। जस्तो सरकारको एक दुईवटा कानुन र नियमहरू यस्ता छन् जुन अलिकति अव्यवहारिक छन्, हामीले त्यसलाई मिट गर्न सकिरहेको छैन।
जस्तो
जस्तो कोलिफर्मको इस्यु तपाईँले बार बार सुन्नुहुन्छ। कोलिफर्मको इस्यु चाहिँ नि कस्तो हो भने यो चाहिँ नि युएसएमा, युरोपमा जेरो कोलिफर्म स्ट्यान्डर्ड छ र त्यो चाहिँ नि 100% सबै उद्योगहरूले लागू गर्न सकिरहेको छैन। त्यसको मतलब एउटा उद्योगले मात्र होइन, सबै उद्योगले लागू गर्न नसकेको मतलब हाम्रोलाई अहिले व्यवहारिक भएन कि यसमा केही अध्ययन गर्नुपर्ने हो कि सरकारले त्यतातिर ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। र यो घिउको स्ट्यान्डर्ड के छ भने आरएम भ्यालु 28 भन्ने छ। आरएम भ्यालु भनेको रिचार्ड मिक्सचर भ्यालु भन्छ, त्यो एउटा घिउको मापदण्ड हो, त्यति हुनुपर्छ भन्ने छ।
मिनिमम त्यति हुनुपर्ने।
तर यो आरएम भ्यालु भने यहाँको भूगोल, दाना कस्तो किसिमको गाईबस्तुलाई के कस्तो किसिमको वातावरण राख्छ त्यसमा पनि आधारित हुन्छ। त्यसैले इन्डियाको विभिन्न स्टेटमा विभिन्न आरएम भ्यालु स्ट्यान्डर्ड छ। त्यसैले त्यसलाई पनि एकचोटि स्टडी गर्नुपर्ने हो कि यहाँ सबैले त्यो मिट गर्न नसकेपछि काहीँ केही हाम्रो उद्योगहरूको न साँच्चै खराबी हो कि न एउटा स्ट्यान्डर्ड राखेकै खराबी, काहीँ केही कमजोरी छ कि भन्ने त्यसमा स्टडी होस् भन्ने हामी चाहन्छौँ। यी कुराहरू जस्तो मिट गर्न सकेमा हामीले केही फड्को मार्न अवश्य पनि सक्छौँ।
भनेपछि ठ्याक्कै अब गर्ने कार्यान्वयन गर्ने भन्दा पनि धेरै कुराहरू चाहिँ रिसर्च गर्न, अध्ययन गर्न बाँकी रहेछ अझै।
रिसर्च गर्नु पनि पर्नेछ र आउने सालको लागि त अहिले हामीले पूर्ण तयारीमा जानुपर्छ, नत्र 6 महिनापछि मिल्क होलिडे फेरि निम्तिन्छ। अहिले सर्टेज छ, 6 महिनापछि निम्तिनेवाला छ।
अघि भन्दै हुनुहुन्थ्यो नि यसलाई ननिम्त्याउनको लागि पहल गर्छु भनेर, तपाईँबाट पनि थप त्यस्तो आशा गर्ने ठाउँ रहेन केही पनि अब।
हामीले के गरिरहेको छौँ अहिले डेरी उद्योग सङ्घले के गरिरहेको छ भने त्यो 3 वर्षदेखि यता बढी भएको, जस्तो मलाई बढी हुन्छ, मेरो डेरीलाई बढी हुन्छ, एक ट्याङ्कर दुध बढी होला, अर्को डेरी, त्यस्तो गरेर सबैको दुध कलेक्सन गरेर हाम्रै मेम्बर चितवन मिल्क र सुजोल फुडमा पाउडर कन्भर्सन गर्ने गर्छौँ। र यता के भयो भने सरकारले हामीले त्यसो गर्दाखेरि 30 लाख लिटरसम्म पाउडर कन्भर्सन गरी बढी दुध भएको 30 लाख लिटरसम्म हामीले 3 महिनामा पाउडर बनायौँ र त्यो हाम्रो आफ्नै उद्योगमा स्टक हाल्यौँ। त्यसरी पनि किसानहरूलाई एउटा प्रोटेक्सन दिइरहेको थियौँ। र गत वर्ष यो के भयो भने पाउडरको मूल्य, दुधको मूल्य यति बढी भयो कि 8 रुपियाँ, तपाईँलाई याद छ होला, गत वर्ष 5.5 रुपियाँ किसानहरूलाई र बिक्री भाउमा 8 रुपियाँ बढेको थियो। त्यो कारणले गर्दाखेरि यो एक बोरा पाउडरमा झन्डै 2200 देखि 2300 रुपियाँ महँगो पर्न गयो बजारमा। त्यसले गर्दाखेरि हामीले त्यो कुरा फेरि निरन्तरता दिन सकेनौँ।
जस अब मिल्क होलिडेको जुन व्यवस्था छ त्यो फेरि किसानहरूले होलिडे भोग्नु पर्दैन भनेर ग्यारेन्टी गराउन अहिले तपाईँले सक्नुहुन्न,
हजुर, अहिले तुरुन्तको लागि त अलिक गाह्रै होला, तर
गाह्रो होला भनेपछि सकिएन।
त्यसलाई अहिले हामीले चितवन मिल्क सञ्चालनमा नआएसम्म हामीले यस्तै भन्न सकिन्न। त्यसैले त्यसको लागि चाहिँ नि सरकारले तुरुन्तै केही कदम चालिहाल्नुपर्छ भन्ने हाम्रो सुझाव हो।
अनि अर्को जुन तपाईँले अघि नै भन्नुभएको थियो, अध्ययन पनि गऱ्यौँ, दाना चक्करमै धेरै खर्च भयो भन्ने किसानहरूको गुनासो पनि आयो भनेर, किसानहरूको लागत मूल्य बढाउने विषयमा के सोचिन्छ यसपालि?
किसानहरूको लागत मूल्य घटाउनको लागि अहिले सरकारले कदमहरू पनि चालिरहेको छ, जस्तो घाँस वितरण गर्ने जस्तो कार्यक्रमहरू अगाडि बढाएको छ, त्यो सराहनीय कार्य हो। र आर्टिफिसियल इन्सेमिनेसन यहाँले सुन्नु नै भएको होला, नसल सुधारको लागि यसमा सरकारले ठुलो बजेट छुट्याएको छ र कार्यक्रम पनि अगाडि बढिसकेको छ, त्यसले पनि एउटा राम्रो काम भइरहेको छ।
र अहिले चाहिँ नि विशेष गरेर अब जग्गा पनि उपलब्ध हुनु पर्यो नि, होइन? मान्छेले धान गहुँ खाद्यान्न बाली नलाइकन घाँस कसले लाउँछ? पहिला त खाद्यान्न बालीलाई जोड दिन्छ, त्यसैले घाँस बालीको लागि जग्गा कसरी छुटाउने त्यसलाई विचार गर्नुपर्नेछ। र अब अर्को कुरा के छ भने यो 6% ब्याजदर भनेर सरकारले किसानहरूको लागि छुट्याएको छ। 6% ब्याजदर भनेर किसानहरूको हातमा
त्यसको पनि मापदण्ड फेरि कडा नै छ क्यारे,
होइन एउटा मापदण्ड क्रिएट गरेछ, उपलब्धता छ त? किसानहरूले के त्यो हातमा 6% पाइरहेको छन् त? होइन? कमर्सियल ब्याङ्कहरूलाई 6%मा देऊ भन्छ, कमर्सियल ब्याङ्कहरूले अब गाउँघरतिर 13 फिटे बाटो नभएको ठाउँमा उसले कसरी कोलाटरल हाल्ने? नम्बर 1।
ब्याङ्क नै जान मान्दैन।
अहिले अब यहाँ ब्याङ्कहरूको यसो हेर्ने हो भने प्रोडक्टिभिटीमा कति आधारितमा खर्च गरिरहेछन् हेर्नुहोस्।
यी सवालहरू त तपाईँहरूले पनि उठाइदिन मिल्छ नि त।
तपाईँलाई हामीले त उठाउने यस्तै फोरमहरूबाट हो, यस्तै ठाउँमा जस्तो अहिले
होइन, सरकारलाई प्रत्यक्ष रूपमा भेटेर डेलिगेसन गरेर विभिन्न माध्यमबाट उठाउन सक्नु होला, यो मात्रै फोरम नभइकन।
हामीले त्यसमा प्रयास गरिरहेको छौँ। तर एउटा कुरा म यहाँ सानो उदाहरण दिन चाहन्छु। अहिले तपाईँलाई एउटा मोटरसाइकल किन्नु पऱ्यो भने खुत्त गएर 10-15 हजार तिरेर सुट्टो उठाएर ल्याउनु मिल्छ। तर कोही मान्छेले म व्यवसाय गर्छु, म काम गर्छु, म रोजगारी गर्छु, म भैँसी पाल्छु भन्यो भने त्यसरी इन्स्टलमेन्टमा कहीँ दिने ठाउँ छ? छैन नि। कुनै ब्याङ्कले त्यसरी विश्वास गरेछ, पत्यार गरेछ?
मैले भन्नु परेको कुरा तपाईँले भनिदिनु भएको, यस्तो अवस्थामा तपाईँहरूले पहल गर्नुहुन्छ गर्नु?
हामीले यसमा त के गर्नुपर्छ भने राष्ट्र ब्याङ्कले, सरकारले राष्ट्र ब्याङ्कलाई एकदम कडा निर्देशन दिनुपर्छ, यति यस्तो सेक्टरमा यति खर्चै गर्नुपर्छ। सरकारले कहाँबाट त्यस्ता गरिब किसानहरूले कहाँबाट ल्याउने जग्गा जुन 13 फिट बाटोमा जोडेको होस् र कोल्याटरललाई एक्सेप्टेबल होस्, होइन? सबै किसानहरूको सबै ठाउँमा पहुँच पनि हुँदैन। त्यसैले यो एउटा अहिले यो एउटा सबै किसानहरूको सबभन्दा ठुलो समस्या हो। त्यही कारणले उत्पादन नबढेसम्म हामीले पनि कसरी लगानी गर्ने? कच्चा पदार्थै छैन भने हामीले फेरि ठुल्ठुलो फ्याक्ट्री कहाँबाट राखेर जाने? पहिला त किसानले उत्पादन बढाउँदै जान पर्यो अनि हाम्रो पनि उद्योग ठुल्ठुलो हुँदै जान्छ।
ठिक छ, हामी अन्त्यतिर आइपुगेका छौँ। अब जाँदा जाँदै दुग्ध उत्पादक कृषकहरूलाई तपाईँहरूले उद्योगको तर्फबाट भन्नुपर्ने अथवा सरकारले भन्नुपर्ने केही छन् भने राख्न सक्नुहुन्छ।
सबैभन्दा पहिला त यो अहिले गएको साल जुन त्रासदीपूर्ण भूकम्प भयो र त्यसपछि नाकाबन्दी भयो र हाम्रो सङ्कलनमा पनि हामीले निरन्तर सङ्कलन दुध सङ्कलन गरिराखेर वितरण पनि गऱ्यौँ। किसानहरूलाई यति मर्का छ, त्यहाँ दाना चोकर उपलब्ध भएन है। अब डिजेल र पेट्रोलको त व्यवस्था गर्न सकेन सरकारले, दाना चोकरतिर त कहाँ पहुँच पुग्ला, ध्यान पुग्ला। त्यसैले त्यहाँ त्यस्तो ठाउँमा चाहिँ नि नजर पुर्याइदियोस् सरकारले है। किसानहरू पीडित छन् र यो व्यवसायबाट पलायन हुँदै गएका छन्। यो व्यवसायबाट एकचोटि पलायन भइसकेपछि फेरि फर्केर आउनेवाला छैन। जुन गाउँमा बस्ने किसानहरू हो एकचोटि सहर आएपछि फेरि गाउँमा जाँदै जाँदैन। त्यसैले त्यहाँ रिटेन गर्नुपर्ने एकदम आवश्यकता छ, त्यसमा सरकारको ध्यान पुगोस् भन्ने म भन्न चाहन्छु। र किसानहरूलाई पनि अलि धैर्य गरेर बस्नुहोस्, दिन फर्किनेछ, राम्रै दिन आउनेवाला छ
तपाईँहरूको पक्षमा म राम्रोसँग काम गर्छु है।
पक्कै। एकदम एकदम हस्।
हस् हस्, धन्यवाद, शुभकामना छ, राम्ररी काम गर्नुहोला, यहाँ कार्यकाल सफल रहोस्। फेरि पनि बधाई।
यहाँलाई पनि धन्यवाद छ यस कार्यक्रममा मलाई केही भन्ने अवसर राख्नु।
हस्, धन्यवाद।
Thank you.
आजको 6 प्रश्नमा हामीले डेरी उद्योग सङ्घ नेपालका नवनियुक्त अध्यक्ष अरनिको राजभण्डारीसँग कुराकानी गऱ्यौँ। उहाँसँग यो कुराकानीसँगै आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।